प्रतिनिधि सभाको सभामुखको जिम्मेवारीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य अग्निप्रसाद सापकोटा निर्वाचित भएका छन्। गत असोजदेखि खाली भएको सभामुख पदमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद अग्निप्रसाद सापकोटा निर्विरोध निर्वाचित भएका छन्। पार्टीभित्र लामो छलफल र माथापच्चीका बीच सभामुख उम्मेद्वारमा बाजी मारेका सापकोटा प्रतिनिधि सभाका एकल उम्मेद्वार समेत बने। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत कुनै पनि प्रतिपक्षले उम्मेदवारी नदिएपछि सापकोटा उम्मेदवारी दर्ताकै दिनदेखि निर्विरोध भइसकेका थिए। तर आइतबार प्रतिनिधि सभाको बैठकले सापकोटालाई औपचारिक रूपमा सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गर्यो। हिजोका दिनसम्म नेकपाको नेताको हैसियतमा रहेका सापकोटा अब सिङ्गो सदनका मुखियाको जिम्मेवारी सम्हालेका छन्। लामो समय अभिभावकविहीन भएर टुहुरो जस्तै बनेको संसदले अभिभावक पाएको छ। अभिभावकले आफ्नो अभिभावकत्व कसरी निर्वाह गर्न सक्छ, राजनीतिक जीवनको कठोर त्याग, तपस्या र बलिदानीको राप्ताबाट आएका अग्निको वास्तविक अग्निपरीक्षा अब बल्ल सुरु भएको छ।
लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई कायम गर्ने, त्यसै गरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु।
विक्रम सम्वत 2014 साल फागुन 24 गते सिन्धुपाल्चोकमा जन्मिएका अग्निप्रसाद सापकोटा तत्कालीन नेकपा माओवादीको स्थापनाकालदेखि नै जनयुद्धमा सामेल भएका नेता हुन्। सापकोटाको राजनैतिक इतिहासले उनलाई अनुभवी र परिपक्व नेताको रूपमा लिन सकिन्छ। 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा विजयी भएका सापकोटा 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सिन्धुपाल्चोकबाट विजयी बनेका थिए। लामो समय शिक्षक आन्दोलनमा लागेका सापकोटाले माओवादी जनयुद्धकालमा तामसालिङ राज्यको इन्चार्जको रूपमा काम गरेका थिए। यद्यपि युद्धकालीन राजनैतिक पृष्ठभूमिबाट आएका सापकोटाले अब संसदीय राजनीतिको मियो बनेर अघि बढ्नुपर्ने दायित्व थपिएको छ। आफूमाथि लागेका सबै खाले आरोपलाई मिथ्या साबित गर्न पनि सापकोटाको स्वभाव मैत्रीपूर्ण बन्न आवश्यक छ। सभामुख जस्तो राज्यको उच्च ओहदाको संवैधानिक पदको गरिमालाई कायमै राख्दै सदनका गतिविधि सञ्चालन गर्नु नै अग्निले आफ्नो उचाइलाई थप उचाइमा पुर्याउनु हो।
प्रतिपक्षका केही आशंकाहरू छन्, त्यो आशंकालाई पनि उहाँले पदीय जिम्मेवारी सम्हाल्ने क्रममा नै ध्यानमा राख्नुहुनेछ र समाजमा पनि त्यस्तो देखिएको समाज सोसियल मिडियामा आएका केही कुराहरूलाई पनि अवश्य पनि उहाँले ध्यान दिनुहुनेछ। हामीहरूको बानी प्रायः के छ भने धेरै कुराहरू नसुन्ने, आलोचनाहरू नसहने, त्यस कुरामा उहाँले ध्यान पुर्याउनुपर्छ र वास्तवमा पदीय जिम्मेवारी सम्हाल्ने क्रममा नै उहाँले आफ्नो योग्यता, क्षमता सम्पूर्ण हिसाबले उपादेयतालाई पुष्टि गर्ने काम गर्नुहुनेछ भन्ने मलाई।
सङ्घीय संरचनाको निम्ति राजनीतिक लडाईँ लडेर आएको व्यक्ति सभामुख भएका छन्। मुलुक सङ्घीय प्रणालीमा छ, तीन तहको सरकार छ। नयाँ राजनैतिक प्रणालीमा गइसकेपछिको पहिलो प्रतिनिधि सभाको दोस्रो सभामुख भएका छन् सापकोटा। यतिखेर धेरैभन्दा धेरै ऐन कानुन निर्माण गर्नुपर्नेछ। आज बनाइएका नियम कानुनले नै आगामी दिनमा देशको सङ्घीय प्रणाली थेग्ने हो। सरकारले आफ्नो ढङ्गले विधेयकहरू भटाभट ल्याइरहेको छ। कैयौँ विधेयकमा विपक्षी दलले सडक र सदन तताइरहेको अवस्था पनि छ। यस्तो अवस्थामा सापकोटाको सन्तुलित भूमिकाको आवश्यकता छ। उनले कतिको सन्तुलित भूमिका निर्वाह गर्न सक्छन् त्यो समयले देखाउनेछ। तर एकातिर पार्टी र सरकारलाई सफल बनाउनु, अर्कोतिर विपक्षीलाई पनि सन्तुष्ट राख्नु नै सापकोटाको मुख्य दायित्व हुनेछ।
सत्ता पक्षको सरकार हुन्छ भने प्रतिपक्षको संसद हुन्छ भन्ने विषयलाई उहाँले बुझ्नुहुन्छ भन्ने अपेक्षा हाम्रो छ र प्रतिपक्षलाई यथेष्ट समय जनताका समस्याहरू राख्न दिने र सरकारलाई संसदप्रति उत्तरदायी बनाउने काममा उहाँको सहयोग होला भन्ने हामीले अपेक्षा लिएका छौँ।
र उहाँले निष्पक्ष ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। र अहिले केही समय प्रतिनिधि सभा जति जीवन्त हुनुपर्थ्यो, छलफलको एउटा थलो बन्नु पर्थ्यो, त्यस्तो बन्न नसकिरहेको जुन अवस्था छ त्यसलाई चिरेर उहाँले जीवन्त लोकतन्त्रको अभ्यास गर्ने थलोमा रूपान्तरण गर्न सफलता प्राप्त गर्नुहुनेछ भन्ने म उहाँसँग आग्रह गर्न चाहन्छु। र म उहाँसँग हिजो जनयुद्धको कालमा पनि निकटको सहकर्मी भएको नाताले व्यक्तिगत रूपमा पनि म उहाँको क्षमताप्रति जानकार छु र उहाँको नेतृत्वमा प्रतिनिधि सभाले राम्रो भूमिका निर्वाह गर्नेछ भन्ने म विश्वास।
संसदमा 10वटा विधेयक दर्ता भई वितरण भएका छन्। 15वटा विधेयक समितिमा विचाराधीन रहेका छन्। प्रतिनिधि सभाबाट पारित भई 2वटा विधेयक राष्ट्रिय सभामा पठाइएका छन्। प्रतिनिधि सभामा पास भइसकेका आधा दर्जन विधेयक राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाउनु पर्ने पनि छ। पहिलो प्रशासनिक काम सापकोटाको यही हुनेछ। समितिका प्रतिवेदन बुझ्ने, समिति सभापतिहरू बीचमा समन्वय गर्ने, संसदलाई अध्ययन अवलोकन भ्रमणको निम्ति स्वीकृति दिनुपर्ने पनि छ। रोकिएका यिनै काम अब सुरु हुनेछन्। नियमित संसदीय अभ्यासमा अग्नि खरो उत्रिनेछन्। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।